पूर्वाधार विकासको पहुँच पुग्न नसकेको ग्रामीण भेगका गरिब, महिला, विपन्न तथा सामाजिक बहिष्करणमा परेकाहरूको जीवनमा नवीकरणीय ऊर्जाले परिवर्तन ल्याएको छ। अन्धकारमा रुमलिएको बस्तीलाई लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुलीले झलमल्ल बनाएको छ।
100 किलोवाट उत्पादन त छ, तर चाहिँ हाम्रो खपत गाउँमा बत्ती मात्रै बाल्ने वातावरण छ र उद्योगको कल कारखानाहरू कम छ। समथिङ 900 जति घरले सेवा लिइरहेको छ। र अहिले सरकारको पोलिसी अनुसार यसलाई केन्द्रीय लाइनमा हाम्रो बत्ती उत्पादन क्षमता बढी छ, प्रयोग कम छ र यसलाई केन्द्रीय लाइनसँग जोडेर ग्रिड गरेर हामीले यो बत्ती बेच्ने कुरामा हामी धेरै अगाडि बढिसकेका छौँ।
वर्षौंदेखि बिजुलीको उज्यालोमा रमाउने सपना लघु जलविद्युत आयोजनाले पूरा गरिदिएको छ। समुदायको सक्रियता र श्रमदान वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आर्थिक एवं प्राविधिक सहयोगमा सफल भएका लघु जलविद्युत आयोजनाले गाउँघर उज्यालो बनाएको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नेपाल सरकारको नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको लागि म्यान्डेटेड एजेन्सी हो र यसले जति पनि क्रियाकलापहरू गरिराखेको छ ती क्रियाकलापहरू खास गरी स्वच्छ ऊर्जा, ऊर्जा दक्षता र ऊर्जाको रूपान्तरणसँग सम्बन्धित भएको हुनाले जति पनि यो जलवायु परिवर्तनसँग सम्बन्धित हामीले उत्सर्जन न्यूनीकरण गर्नुपर्ने अन्तर्राष्ट्रिय सन्धि प्रतिबद्धताहरू छन् त्यसमा यसको प्रत्यक्ष योगदान रहन्छ। र विगतमा हामीले क्योटो प्रोटोकल अन्तर्गत लघु तथा साना जलविद्युत, सुधारिएको चुलो, बायोग्यास र सुधारिएको पानी घट्टमा आधारित कार्बन आयोजनाहरू विकास गऱ्यौँ र ती आयोजनाहरू अहिले पनि सञ्चालित छन्।
चाँचलघाट लघु जलविद्युत आयोजनाबाट 100 किलोवाट विद्युत उत्पादन भएको छ। 2068 सालमा निर्माण सम्पन्न भएको आयोजनाले बढीगाड गाउँपालिकाको जलजला, ग्वालीचौर र रणसिंह किटानी क्षेत्रका 900 घरधुरीलाई विद्युत सेवा पुर्याएको छ।
करिबन 900 घरले हामीले यो विद्युत बालिरहेका छौँ। 11वटा विद्यालयहरू चाहिँ नि लाभान्वित छन्, जसमा चाहिँ नि के अरे 3वटा मावि र अरू प्राविहरू छन्, जसमा चाहिँ नि भनौँ न एउटा हिसाब समग्र रूपमा चाहिँ सयौँ कम्प्युटरहरू चाहिँ यो हाम्रो विद्युतबाट चाहिँ सञ्चालित छन्। जस्तै यही विद्युतले गर्दा चाहिँ हाम्रो नमस्तेको टावर 2वटा सञ्चालित भइरहेको छ, जस्तै एनसेलको टावर सञ्चालित भइरहेको छ। योबाट पनि हामी संसारबाट चाहिँ तारा नजिकै यो दूरीलाई चाहिँ नजिकै ल्याइरहेका छौँ। त्यस कारणले हामीले फेरि के पनि भइरहेछ भने बिजुली भइसकेपछि रातिसम्म पनि बालबच्चाहरूले पढ्न पाएका छन्।
समुदायको नेतृत्व र सक्रियतामा निर्माण भएका लघु जलविद्युतबाट उत्पादित ऊर्जाले बिजुली बाल्नुका साथै कुटानी पिसानी मिल सञ्चालन, वेल्डिङ मेसिन, आरन र फर्निचर उद्योग सञ्चालन भएका छन्।
बत्ती बल्दा त खुसी त धेरै खुसी भयो नि, कति खुसी हो, कति खुसी भयो, अचम्मै खुसी। अहिले पनि अब त्यहाँदेखि बत्ती बलेको बानी अब एक दुई दिन पहिरो गएर कहीँ अवरोध हुँदा, कहिले फिटा छिरेर अवरोध हुँदाखेरि चाहिँ मान्छे आत्तिएर भइरहेको हुन्छ। त्यस कारण बत्ती अब बालिरहन्छ, बाल्ने अब त्यस्तै छ। अब हाम्रो घरमा त्यहाँ कोही बिहा स्याहा पऱ्यो, कहीँ केही त्यस्तो छ, ल यतिखेरसम्म बाल्नु पऱ्यो, बालिन्छ।
40 किलोवाट क्षमताको खानीखोला लघु जलविद्युतले ढोरपाटन वडा नम्बर 6 को खानी, खोरिया, थाम्का काफलबोट, काम्लोपाते, लाकुम, ढुङ्गा लोत्ने, चामेद्वार, भेग्रे र तलेत्रा गाउँका 167 घरधुरीलाई विद्युत सेवा पुर्याएको छ।
अनि हामीले चाहिँ 2063 सालमा त्यो वैकल्पिक ऊर्जा प्रवर्धन काठमाडौँदेखि सरहरू आएर यहाँ बिजुलीको आवश्यकै छ अब यहाँ भनेर उहाँहरूले चाहिँ कहाँबाट बिजुली निस्काउँदा राम्रो हुन्छ भनेर मूल्याङ्कन गर्दै जाँदा बिजुली यहाँ चाहिँ लगभग 20-25 किलो निस्किन्छ भन्ने देखियो। अनि बिजुली तपाईँको 3 वर्ष यहाँका चाहिँ जनताले खानी, खोरिया अनि तपाईँको काफलबोट, काम्लोपाते, लाकुम अनि ढुङ्गा लोट्ने, अनि यो चामेडुवार बस्ती, यहाँ ढेङ्ग्रे भन्ने गाउँ छ, 167 घरलाई लाभान्वित हुने गरी हामीले चाहिँ बिजुली उत्पादन गरियो।
जलविद्युतको पहुँचले बालबालिकाले उज्यालोमा पढ्न पाएका छन् भने दाउरा खोज्ने दुःख र धुवाको सास्ती समेत हटेको छ।
हाम्रो बाबुबाजेकै अवस्था मानौँ, उहाँहरूले चाहिँ अब दियालो स्यालो अब चाहिँ क्षेत्रहरू बालेर चाहिँ बस्नुहुन्थ्यो, बेलुकामा आगो फुकेर बस्नुहुन्थ्यो होइन। अहिले बिजुली आएपछि तपाईँको गाउँ गाउँमा बिजुली बल्यो, उज्यालो भयो। अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँको एक दिन बिजुली गयो भने फेरि तपाईँको अन्धकारमय जस्तो देखिन्छ। कति बेला बिजुली बालौँ, कति बेला के गरौँ, अब मर्मत कति बेला गर्ने, एकदम छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो सोच हुन्छ। हामी चाहिँ त्यो एक दिन बिजुली आएन भने अन्धकारमय जस्तो हुन्छ।
2062 सालमा भुजीखोला लघु जलविद्युत सफल भयो। यो भेगकै पहिलो लघु जलविद्युत सफल भई विद्युत उत्पादन हुँदा अन्य क्षेत्रमा समेत लघु जलविद्युत उत्पादनका लागि प्रेरित गरेको थियो।
हाम्रो बिजुली 2060 सालमा सुरु भई 2062 साल वैशाखमा चाहिँ यसको उद्घाटन भएको थियो। यसमा 250 घर यस बिजुलीमा चाहिँ उपभोग गर्न लाभान्वित भएका छन्। हाम्रो बिजुली भएदेखि यहाँ धेरै सेवा सुविधाहरू भएको छ। यस भुजीखोला क्षेत्रमै पहिलो बिजुली पनि हो यो।
ढोरपाटन गर्पाखोला लघु जलविद्युत आयोजनाले 350 घरधुरीलाई विद्युत सेवा दिँदै आएको छ। 2067 साल असारबाट विद्युत उत्पादन सुरु गरेको आयोजनाले ढोरपाटनको वडा नम्बर 7, 8 र 9 नम्बर वडाका घरधुरीलाई उज्यालो बनाएको छ।
ढोनापा 6, 7, 8, 9 का बासिन्दाहरू सबैले प्रयोग गर्न पाउँछन् केही मात्रामा, बढी मात्रामा 7 ढोनापा 7 नम्बरका बासिन्दाहरू अहिले जति उपभोक्ताले गर्छन् त्यसको 50% चाहिँ उपभोग बिजुलीको के अरे ढोरपाटन शिकार आरक्षी कार्यालय र नेपाल आर्मीको क्याम्पमा चाहिँ खपत भएको छ।
समुदायको श्रमदानबाट 900 मिटर लम्बाइको कुलो निर्माण गरी विद्युत उत्पादन गरिएको छ। उत्पादित बिजुली फर्निचर उद्योग, कुटानी पिसानी मिल, ब्लक उद्योग र अत्यधिक चिसो हुने ढोरपाटनमा न्यानोका लागि हिटर चलाउन उपयोग हुँदै आएको छ।
उज्यालोका लागि मकैको बुट्टी बाल्यो। अहिलेलाई अब बत्ती आयो, राम्रो छ सबै कुरो। अब नानीहरूले पढ्न पनि सुविधै छ। हामीले नानी पढाउन जति बिति दुःख पाइयो, अब बत्ती नभएर अहिले त सबै कुरो राम्रो छ। ल।
40 किलोवाट क्षमताको लघु जलविद्युत आयोजनाले 400 घरधुरीलाई उज्यालो दिएको छ। उपभोक्ताले आफ्नै पहलमा निर्माण गरेको आयोजनाको नियमित सञ्चालनको लागि 15 युनिटसम्म विद्युत उपभोग गरेको शुल्क मासिक रूपमा 100 निर्धारण गरिएको छ। विद्युत उत्पादनले मट्टीतेल र दियालो विस्थापित गरेको छ। घर उज्यालो हुनुको साथै धुवाँ र प्रदूषण मुक्त भएको छ। ढोरपाटन नगरपालिका वडा नम्बर 5 को बुढाथोक लघु जलविद्युत आयोजनाबाट उत्पादित विद्युतले घरमा उज्यालो त दिएकै छ, सञ्चारको लागि नभई नहुने टेलिफोन र मोबाइलका टावरहरूमा समेत विद्युत पुर्याएर समुदायको सञ्चार सुविधा सहज बनाएको छ।
वैकल्पिक ऊर्जा केन्द्रले लघु जलविद्युतहरूको कार्यक्रम गर्दो रहेछ भन्ने जानकारी भएपछि बागलुङबाट डिसिआरडिसीबाट सरहरू आउनुभयो अनि चाहिँ यहाँको समस्या बुझ्नुभयो र सामुदायिक भेला राख्नुभयो। अनि त्यो भेलाबाट हाम्रो यो निर्णय भयो कि हाम्रो पनि बिजुली उत्पादन गर्ने भन्ने तर्खरमा हाम्रो समुदाय गयो। हाम्रो समुदायमा धेरै कुराको लाभ भयो, उज्यालो भयो अनि चाहिँ विभिन्न पोल्ट्री फार्महरू खुले अनि टावरहरू सञ्चालन भए अनि त्यसपछि मोबाइलको विकास भयो। अहिले समुदाय एकदम अगाडि आइसकेको छ, यो अवस्थामा आइसकेको छ। यो सबै हाम्रो बिजुलीको प्रभावको कारणले हो।
2076 सालबाट उत्पादन सुरु गरेको श्री रिठाखोला लघु जलविद्युत आयोजनाले 450 घरधुरीलाई विद्युत पुर्याएको छ। रिठाखोला लघु जलविद्युतबाट 74 किलोवाट विद्युत उत्पादन हुँदै आएको छ। उत्पादित विद्युतले विद्यालयमा कम्प्युटर शिक्षा सञ्चालन हुन पाएको छ। मासिक 1.5 लाख आम्दानी गर्ने आयोजनाको सञ्चालन खर्च 1 लाख रहेको छ।
अब सामान, अब ग्रिलहरू गर्ने, अब कोही फर्निचरहरू गर्ने, अब मिलहरू साना साना व्यवसायहरू राखेर कोहीलाई त आम्दानी स्रोतहरू पनि आयो।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आर्थिक एवं प्राविधिक सहयोगमा 2068 सालबाट नियमित विद्युत उत्पादन गरेको निसीखोला दोस्रो लघु जलविद्युत आयोजनाले 1300 घरधुरीलाई विद्युत पुर्याएको छ।
सुरुमा हाम्रो 1000 घरधुरीबाट सुरु भएको अहिले उपभोक्ताहरू 1300 घरधुरी पुग्नु भएको छ। लघु जलविद्युत हामीले उत्पादन गरिसकेपछि यहाँका धेरै जनसमुदायहरूले उज्यालोबाट र उद्योग सानातिना उद्योगहरू, कुटानी पिसानी मिलहरू, फर्निचरहरू, ग्रिल उद्योगहरू सञ्चालन गर्न असाध्यै चाहिँ सुविधा दिएको छ।
आयोजनाले 5 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ भने लघु जलविद्युतकै कारण साना उद्योग र व्यवसाय फस्टाएको छ।
म एकजना व्यवस्थापक, दुईजना अपरेटर, दुईजना लाइनम्यान गरी हामी 5जना कर्मचारीहरू छौँ र समुदायको असाध्यै सक्रियता छ।
चरिबाङ खोला लघु जलविद्युत आयोजना निर्माण गर्दा 400 घरधुरीलाई विद्युत पुर्याउने योजना थियो, तर बिजुली उपभोक्ताको माग अनुसार अहिले आयोजनाले 700 घरधुरीलाई उज्यालो पुर्याएको छ। लघु जलविद्युत आयोजनाकै कारण मोबाइल चार्ज गर्न, टेलिभिजन हेर्न र विद्यार्थीले कम्प्युटर चलाउन पाएका छन्।
राम्रै छ। अझसम्म जनतालाई थपिँदै थपिँदै गइसकेको छ। पहिले 400 घरधुरीको लागिको हो के र अहिलेलाई 700 घरधुरीदेखि अझ बढ्दैछ। अझसम्म 700 घरधुरीलाई पुगेकै छ।
विश्व तापमान बढ्न नदिन तथा वातावरण प्रदूषण नियन्त्रण गरी स्वच्छ राख्नको लागि नवीकरणीय ऊर्जाले योगदान पुर्याएको छ।
अब नेपाल सरकारले अहिले अघि सारेका राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा नवीकरणीय ऊर्जाले महत्त्वपूर्ण स्थान चाहिँ पाएको छ। खास गरी अहिले 16औं योजना, राष्ट्रिय निर्धारित योगदान र खुद शून्य उत्सर्जनको लागि दीर्घकालीन रणनीति, यी महत्त्वपूर्ण दस्तावेजहरूमा नवीकरणीय ऊर्जाले महत्त्वपूर्ण प्राथमिकता पाएको छ। र हामीले ऊर्जाको पहुँच वृद्धि गर्ने हिसाबले पनि जुन विभिन्न विकास साझेदारहरूको सहयोग परिचालन गर्ने, निजी क्षेत्रहरूसँग सहकार्य गर्ने, निजी क्षेत्रको पनि यसमा लगानी प्रवर्धन गर्ने कुरामा पनि यो ऊर्जा क्षेत्रले उच्च प्राथमिकता नै पाएको छ।
असमानता घटाउन एवं आत्मसम्मान बढाउन समेत स्वच्छ ऊर्जाको पहुँचले योगदान पुर्याएको छ।
सिलिन्डर किन्नु परेन सबभन्दा, यसमा डर भएन। अब बार्न नजानेका केटाकेटी जले भाले पनि अब यो खोले सिद्धिन्छ अनि हराउँछ, यसले केही हानि नोक्सानी गर्ला भन्नु परेन। अनि आज खाना पकायो सिद्धियो, भोलि फेरि बनेर आएको हुन्छ। अब त्यो अब राम्रै कुरा हो।
घरमा कुहिएर जाने जैविक मल, गाईबस्तुको मलमूत्र तथा मानिसको दिसा पिसाबबाट समेत उपयोगी बायोग्यास उत्पादन गर्न सकिन्छ। बायोग्यासले खाना पकाउन, साँझ बिहान उज्यालो प्राप्त गर्न तथा घर सफा राख्न प्रत्यक्ष योगदान गरेको छ।
हामीलाई यसबाट अब प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा धेरै फाइदा भइरहेछ। किनभने अब गोबर ग्यास नभएदेखि हामीलाई प्रत्येक महिना एउटा ग्यास सिलिन्डर लिनु पर्थ्यो होला। यसबाट खतरा पनि छैन, खतरा रहित। र मैले पहिले गाई र भैँसी पाल्थेँ, अहिले दुईवटा गाई पालिरहेको छु। हामी चारजना परिवार छ हाम्रो। हामीलाई खाना बनाउन लगभग पर्याप्त मात्रामा यसबाट उपलब्ध भइरहेछ ग्यास।
उपयोगविहीन जैविक फोहोर तथा गाई भैँसीको गोबरबाट सजिलै बायोग्यास सञ्चालन गर्न सकिन्छ। दाउरा, कोइला तथा अन्य इन्धनको प्रयोगलाई रोक्न बायोग्यास वैकल्पिक ऊर्जाको रूपमा सहयोगी बनेको छ।
हामीलाई गोबर ग्यास बनाएर धेरै सुविधा भयो। कालाका भाँडाहरू माझ्न परे होइन। अनि दाउरा कति दुःख हुन्थ्यो पहिला जङ्गल जाँदा, अनि दाउरा खन्न परेन। ग्यास किनेर अब खर्च गर्न परेन। त्यसैबाट सबै थोक पुगिरह। दुधहरू पनि त्यसैमा तताउन मिलिरह, दालहरू सब्जीहरू सब 5-6 जना जानलाई आज भ्याइयो गोबर ग्यास भन्ने दिन कुनै दिन आएन।
दाउराको प्रयोगबाट खाना पकाउँदा धुवाँ आउनुका साथै भाँडाकुँडा समेत कालो बनाउने हुँदा सरसफाइमा समय लाग्थ्यो। तर बायोग्यासबाट खाना पकाउँदा धुवाँबाट मुक्ति पाउनुका साथै भाँडा माझ्न समेत सजिलो भएको छ।
हामीलाई धेरै सुविधा भएको थियो सर। त्यहाँदेखि अब पकाउन ओर्नलाई धुवाँ नहुने, घरमा किचन नरङ्सिने, धुवाँ आगो बाल्न नपर्ने होइन र। हाम्रो सानसानो परिवार हो, त्यसको लागि अनि खाना पकाउनलाई यसरी पुगेकै थियो, अहिले पनि पुगेको छ।
घरको काम सम्हाल्नेहरूलाई बायोग्यासले ठूलै भलाइ गरेको छ। परम्परागत चुलोको तुलनामा सुधारिएको चुलो घरको सफाई, परिवारको स्वास्थ्य, कम इन्धनबाट धेरै ऊर्जा प्राप्त गर्ने महत्त्वपूर्ण साधन बनेको छ।
परम्परागत चुलोमा धेरै दाउरा लाग्ने, चारपट्टिबाट ज्वाला आउने, हात पोल्ने समस्या हुन्थ्यो भने सुधारिया चुलोमा भाँडाको पिँधमा मात्रै कालो लाग्ने अनि ज्वालाहरू पनि बाहिर निस्किँदैन, सुरुङ हुँदै धुवाँ बाहिर निस्किन्छ, स्वास्थ्यलाई नै फाइदा हुने, आँखा दम खोकी क्यान्सर आदि रोगलाई नै बच्न सक्ने रहेछौँ भनेर पछि थाहा भयो।
थोरै लगानीबाट निर्माण गर्न सकिने सुधारिएको चुलो वन जङ्गल जोगाउने र हानिकारक धुवाँबाट जीवन रक्षा गर्ने माध्यम बनेको छ। एकपटक निर्माण गरे पश्चात लामो समय सुधारिएको चुलो उपयोग गर्न सकिन्छ।
हामीले एकचोटि चुल्हा बनाएपछि चाहिँ मैले अहिले 14 वर्ष भयो त्यो चुल्हा बनाएको, अहिलेसम्मलाई चाहिँ एकदम राम्रो भइरह। आफूले पनि ध्यान दिनुपर्छ, बेला बेलामा धुवाँ खोल्ने, धुवाँ पास भए भएन हेर्ने, अनि पोतपातहरू राम्रोसँग उसलाई नि हेरेर राम्रो गरेर भने एकचोटि बनाएपछि 14-15 वर्षसम्म टिकिरहेको छ मेरो घरमा चाहिँ। धुवाँ धुलोबाट पनि धेरै जोगिने, हामीलाई स्वास्थ्यको लागि धेरै फाइदा हुने, घरको सरसफाइको लागि पनि फाइदा हुनेको लागि चाहिँ हामीले यो सुधारिएको चुलोको चाहिँ अनिवार्य नै आवश्यक छ।
मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर 7 निचटी कुनामा परम्परागत रूपमा चल्दै आएको पानी घट्टलाई सुधार गरी सञ्चालन गरिएको छ। परम्परागत रूपमा काठको भवरा अर्थात् टर्बाइनबाट चल्ने घट्टमा फलामको भवरा अर्थात् टर्बाइन राखेपछि पानी घट्ट सञ्चालनमा सजिलो भएको छ।
पहिला घन्टाको यस्तै 10 बादी जस्तो पिनिन्छ भने अहिले 15-16 बादी चाहिँ पिनिन्छ। अलि सुधारै भएको छ। ल कुनै बेला यसो अलिक पानी ठुलो र अलि मर्मत राम्रो सफा भयो भने घन्टाको एक मुरीसम्म पिनिन्छ हामीले।
निचटी कुनामा सञ्चालनमा रहेको दुईवटा सुधारिएको पानी घट्टले झाँतेटार र फास्टार आसपासका 300 घर परिवारलाई सेवा दिँदै आएको छ। मिलमा पिनेको पिठोभन्दा पानी घट्टमा पिनेको पिठो स्वादिलो हुने गाउँलेहरूलाई विश्वास छ।
अब मिलको अलिक पिठो तातिन्छ र चाँडै अब सेलाउँछ र अलिक गनाउँछ, ढेँडो खाँदा पनि अलिक फेस्राक्क पर्छ अरे, अलिक स्वाद कम हुन्छ अरे भन्ने, र घट्टामा चाहिँ स्वाद लाग्छ अरे र अलिक टेस्ट पनि हुने र पिठो पनि राम्रो आउँछ अरे भन्ने कुरा चाहिँ गरेको छ।
सुधारिएको पानी घट्टले पहिलेको तुलनामा छोटो अवधिमा धेरै अन्न पिस्ने हुँदा समुदायलाई सहज बनाएको छ। पहिले अन्न पिस्न लामो समय पालो पर्खनुपर्ने गाउँलेहरू अहिले छिट्टै काम सक्न थालेका छन्। सुधारिएको पानी घट्ट सञ्चालन हुन थालेपछि छोटो अवधिमै टर्बाइन मर्मत गर्नुपर्ने हैरानी समेत अन्त्य भएको छ। पानी घट्टको मर्मत लागत घटेको छ भने आम्दानी बढाएको छ।
निचुटी कुनामा यो घट्टा सञ्चालन गर्दै आएको चाहिँ 8 वर्ष जति भयो। 8 वर्षमा पहिलाभन्दा सुधारेको भँवरा ल्याएपछि चाहिँ छिटो र छरितो मर्मत त्यति गर्नुपर्ने भयो।
वायुमण्डलमा हरितगृह ग्यासको मात्रालाई थप बढ्न नदिन एवं स्वच्छ वातावरणका लागि घर, कल कारखाना, यातायात लगायतका इन्धन, ग्यास, कोइला तथा दाउराको प्रयोग रोक्नुपर्दछ। यसको भरपर्दो विकल्पको रूपमा नवीकरणीय ऊर्जा प्रयोग गर्न सकिन्छ। यसले वातावरण स्वच्छ राख्न तथा हरितगृह ग्यासको उत्सर्जनलाई सन्तुलनमा राख्न सकारात्मक योगदान पुर्याउँछ।
अब नेपालको कुल ऊर्जा खपतमा अझै पनि परम्परागत ऊर्जा र आयातित ऊर्जाको हिस्सा बढी छ र हामीले हाम्रो ऊर्जा खपतमा बढीभन्दा बढी नवीकरणीय ऊर्जाको हिस्सा बढाएर लैजानु पर्ने अहिलेको आवश्यकता छ। सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा लगायतका अरू नवीकरणीय ऊर्जाका स्रोतहरूलाई बढीभन्दा बढी उपयोगमा ल्याउने र हाम्रो ऊर्जा प्रणालीलाई दिगो र उत्थानशील बनाउने कुरा हो। त्यसको लागि पनि हामीले यो जलवायु परिवर्तनको विषयसँग जोडेर हामीले हाम्रो ऊर्जा प्रणालीमा जलविद्युत बाहेकका अन्य ऊर्जाको योगदानलाई बढाउने र हाम्रो समग्र ऊर्जा प्रणालीमा स्वच्छ ऊर्जाको योगदान बढाउँदै लैजाने त्यो हिसाबमा काम गर्नुपर्ने हुन्छ।